नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै हर्क साम्पाङलाई आफ्नै कार्यकर्ताले कुटेपछि हर्क साम्पाङ रुँदै मिडियामा। राष्ट्रपतिले अध्यादेश जारी गरेसँगै एकै पटक 1594 जना पदाधिकारीहरू पदमुक्त हुने सूचीसहित। रास्वपा सचिवालय बैठक बस्दै यस्ता छन् छलफलका एजेन्डा। बागलुङमा 65 जना सवारी चालकको लागु पदार्थ सेवन जाँच्दा 14 जना कारवाहीमा। विराटनगर विमानस्थलबाट स्रोत नखुलेको 27 लाखसहित 2 जना यात्रु प्रहरीको फन्दामा। पुरस्कार दिएर अतिक्रमण भएको जग्गा खोज्दै पोखरा महानगरपालिका। सम्पत्ति छानबिन, विदेशका खाता पनि खोतलिने तयारी। 1594 पद खाली, अब देशमा विज्ञको शासन चल्ने सागर ढकालको दावी। प्रधानमन्त्री बालेन्द्र शाहले एकाएक गर्नुभयो देशभर यस्तो घोषणा। जलजला जीप दुर्घटना, रुकुम पूर्वका 4 जनाको दाह संस्कार, 6 जनाको शव आफन्तको पर्खाइमा। र जिल्लाकै उत्कृष्ट विद्यालय विवादमा, कारण यस्तो छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, रोल्पाको जलजला जीप दुर्घटनामा ज्यान गुमाएका मध्ये 6 शव परिवारको जिम्मा लगाउन बाँकी रहेको छ। आफन्त आउने प्रतीक्षामा जिल्ला अस्पतालमा ती शव राखिएको छ। बिहिबार भएको दुर्घटनामा रुकुम पूर्वकी युवा बुढाथोकी र उनका 10 वर्षीय छोरा दिव्यानको मृत्यु भएको हो। यससँगै युवाका अमेरिकामा रहेका जीवनसाथी र दिव्यानको बाबा भेट्ने सपना सधैँका लागि टुङ्गियो। दुर्घटनामा 20 जनाको ज्यान गएको थियो। तीमध्ये घर र माइती तर्फका गरी युवाहरू 14 आफन्त र परिवारका सदस्यहरूको घटनास्थलमै ज्यान गएको थियो। श्रीमती र छोरासँगै 6 जनाको शव बुझ्न युवाका श्रीमान दीपक अमेरिकाबाट घर फर्किएका छन्। जिल्ला स्थित परिवार र उनका आफन्तजन अहिले विक्षिप्त छन्। उनीहरूको पीडाको कुनै सीमा छैन। दुर्घटनामा परेर युवा र उनका छोरासँगै सासू आमा तिलकुमारी बुढाथोकी, देउर गोर्खबहादुर बिसी, कान्छी सासू ओमकुमारी बुढाथोकी, उनका छोरा सन्दीप र छोरी सिर्जना बुढाथोकीको मृत्यु भएको हो। सिर्जनाको शव सल्यान स्थित आफन्तले बुझिसकेका छन्। अमेरिकाबाट आइपुगेपछि दीपकले बाँकी 6 शव बुझेर अन्त्येष्टि गर्ने परिवारले जनाएको छ। आफ्नी जहान, कान्छो छोरा, जेठी बुहारी र नातिसँगै कान्छी भाइ बुहारी र नाति नातिना गुमाएका युवाका ससुरा र नरेन्द्र बहादुर शोकमा छन्। छोराले नाति र बुहारीलाई अमेरिका बोलाएको थियो। नरेन्द्रले भने, वैशाख 20 गते रुकुमकोटबाट काठमाडौँ पुगेर 24 गते अमेरिका उड्ने तयारी थियो। भगवानले आफूमाथि अन्याय गरेको उनले बताए। रुँदा रुँदै आँसु सकिएर उनका परेला ओभौना भइसकेका छन्। पति भेट्न जाने तयारी गरेकी बुहारीको शव बुझ्न छोरा आउनुपर्ने भयो। उनले भने, म माथि दैव खनियो, मेरो त सबै सकियो। युवाका श्रीमान दीपक शुक्रबार साँझ अमेरिकाबाट नेपालतर्फको यात्रामा छन्। आइतबार रातिसम्म घर पुगेपछि सोमबार परिवारका 6 जनाको सामूहिक दाह संस्कार गर्ने तयारी रहेको आफन्त जीवन खड्काले जानकारी दिए। एकै परिवारको यी 6 बाहेक दुर्घटनामा परेर ज्यान गएका रुकुमकोटका 3 र भूमेका एकजनाको शनिबार नै अन्त्येष्टि गरिएको छ। युवाका माइतीपट्टिका 9 जना मध्ये 7 जनाको शव दाङ र 2 जनाको शव लमजुङ पुर्याइएको छ। घटनामा दाङमा बसोबास रहेकी युवाकी आमा द्रौपदी जीसी, बाबा एम बहादुर जीसी, भाउजू तिला विष्ट जीसी र भाउजूका छोरा जेनिस र छोरी जेनिसा तथा आफन्त धनमाया विष्टका साथै लमजुङ बिहे गरेर फर्केकी बहिनी एलिसा जीसी र उनका छोरा संयोग थापाको ज्यान गएको हो। अन्य मृतकमा जीप चालक दाङका बेदुराम विक र उनकी सासू रुकुमकोटकी मिना विक तथा रुकुमकोटकै लक्ष्मी शाह, रश्मिना बस्नेत र भूमिका टेकप्रसाद बुढा रहेका छन्। शनिबार नै मिना, लक्ष्मी र रश्मिनाको सानीभेरी नदीमा सामूहिक र टेकप्रसादको भूमिमा दाह संस्कार गरिएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक आज बस्ने भएको छ। पार्टी सभापति रवि लामिछानेले पार्टी कार्यालय वनस्थलीमा बस्ने गरी बैठक बोलाइएको प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। बैठक बिहान 11 बजे बस्नेछ। बैठकमा स्थानीय तह उम्मेद्वार छनौट रूपरेखा र महाधिवेशन कार्यविधि 2083 सम्बन्धमा छलफल हुने बताइएको छ। साथै संसदीय दलको विधान संशोधन तथा समसामयिक विषयमा छलफल हुने प्रवक्ता झाले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सागर ढकालले देशको राजनीति र प्रशासनिक संरचनामा ठूलो शल्यक्रिया सुरु भएको दावी गर्नुभएको छ। सामाजिक सञ्जालमा एक सन्देश प्रवाह गर्दै ढकालले 3 वर्षअघि सारेका 3वटा मुख्य एजेन्डामाथि 40 वर्ष मुनिको प्रधानमन्त्री बनाउने लक्ष्य पूरा भएको र बाँकी 2 एजेन्डा समेत कार्यान्वयनको चरणमा रहेको दावी गरेका छन्। राष्ट्रपतिबाट हालै प्रमाणीकरण भएको अध्यादेशलाई उनले देश परिवर्तनको मुख्य प्रार्थना बिन्दु मानेका छन्। ढकालका अनुसार यो अध्यादेश जारी भएसँगै राज्यका विभिन्न निकायमा राजनीतिक आडमा नियुक्त भएका 1,594 जना पदाधिकारी एकैपटक पदमुक्त भएका छन्। ती पदमा बसेका व्यक्तिहरू क्षमताका आधारमा नभई राजनीतिक रङका आधारमा नियुक्त भएको र उनीहरूले देशलाई धमिराले झैँ भित्रभित्रै खोक्रो बनाएको आरोप उनले लगाए। अब ती खाली भएका पदहरूमा स्वदेश र विदेश बुझेका नेपाली विज्ञहरूलाई निष्पक्ष तरिकाले भर्ना गरिने र त्यसपछि मात्र देशले सही गति लिने जिकिर गरेका छन्। विगत 30 वर्षमा हुन नसकेका कामहरू अहिले एक महिनाकै अवधिमा सम्भव भइरहेको भन्दै ढकालले जनताको अपेक्षा अनुसार करिब 79% काम भइरहेको उल्लेख गरे। यद्यपि अझै 20% काम गर्न बाँकी रहेको र त्यस कारण केही पक्षलाई दुःख पुगेको स्वीकार गर्दै उनले त्यसका लागि माफी समेत मागे। अहिले चालेको कदम कसैलाई व्यक्तिगत दुःख दिनका लागि नभई देशलाई अगाडि बढाउनका लागि भएको ढकालले स्पष्ट पारे। सबैलाई सधैँ खुसी पार्ने असम्भव भए पनि यो कदमको नतिजा दीर्घकालीन रूपमा सुखद हुने उनको तर्क रहेको छ। आफ्नो धारणामा थप स्पष्ट पार्दै ढकालले अहिलेको अवस्थालाई बिरामीको शल्यक्रियासँग तुलना गरे। यो रोग पालेर मृत्यु कुर्नुभन्दा केही पीडा सहेरै भए पनि अपरेसन गरेर ज्यान जोगाउनु बुद्धिमानी हुने भन्दै उनले अहिलेको कठोर निर्णय देश बचाउन अनिवार्य रहेको बताएका छन्। यो मौका फेरि कहिल्यै नआउने हुनाले अहिले नै केही गरेर देखाउनु पर्ने दबाब र जिम्मेवारी रहेको उनले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। त्यस्तै दर्शकबिन, विराटनगर विमानस्थलमा प्रहरीले सुरक्षा जाँचका क्रममा 2 दिनको अवधिमा स्रोत नखुलेको करिब 27 लाख रुपियाँसहित 2 जना यात्रुलाई पक्राउ गरेको छ।
सम्पूर्ण मित्रहरूलाई।
विराटनगरबाट जहाज मार्फत काठमाडौँ जान लागेका फरक फरक एयरलाइन्स एयरलाइन्सका यात्रुहरू झोलाभित्र अवैध नगद लुकाएको अवस्थामा फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार पक्राउ पर्नेहरूमा एक नेपाली र एक भारतीय नागरिक रहेका छन्। प्रहरीले पहिलो सफलता शुक्रबार बेलुका करिब 8 बजे प्राप्त गरेको थियो। त्यस्तै दर्शकबिन, सामाजिक सञ्जालमा हर्क साम्पाङले बालेन विरुद्ध चौतर्फी प्रहार गरिरहँदा उनको कमेन्टमा पनि हर्क साम्पाङमाथि आक्रमणै देखिएको छ। कहिले हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहले राजीनामा दिनुपर्ने माग गरिरहेका छन् भने कोहीले के भनिरहेका छन्, कोहीले के भनिरहेका छन्, उनी विवादमा आइरहेका छन् भने कमेन्टमा हेर्ने हो भने हर्क साम्पाङमाथि आक्रमण बढी नै देखिएको छ। बाँकी अपडेट अर्को भिडियोमा।